पारेर यो केरा खाएपछि त बोल्न त एकछिन भए बोल्न त हुन्छ त, व्यर्थैको व्यर्थ होइन त नि। ल ल। ओम श्री परमात्मने नमः। शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगति व्यापिनी वीणा पुस्तकधारिणी मवैरां जाड्यन्धकारापः हस्ते फाटिकामालिकां बिभ्रतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। या कुन्देन्दु तुषार हार धवला या सुभ्र वस्त्रान्विता या वीणा वरदन मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हरे नमः श्री परमात्मा नमः। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डकी नायिका भक्तवान कल्पतरु तटिथि रक्ताम्बर विद्युत रक्ताम्बरधारी मणिपुर बिहारी भगवती जालपा देवीको वाङ्मयी प्रतिमूर्ति स्वरूप यो श्रीमद् देवी भागवत भक्तिमय ज्ञानमय महामयी महानुष्ठानमा श्रवण गर्नका लागि विराजमान हुनुहुने सम्पूर्ण बाबा आमा दिदीबहिनीहरू सबैमा र यहाँको अन्तरात्मा निवास गर्ने भगवान नारायणलाई उनी भगवती महामायालाई नमन गर्दै अब एकछिन भगवती माता महामायाको नभए पनि अब आज महात्म्य हिजै सकिएको छ, हिजो सिद्धिको महात्म्य भएर आज महात्म्यको कथा चाहिँ होइन। फेरि कथा सुन्न गएको हो से अब देवी भागवतमा महात्म्यमा यस्तो कथा आयो भन्नु होला, अन्त गरेर कहाँ लेखेको छ त त्यस्तो कथा भनेर भन्न नअरूले फेरि मलाई होइन त नि। अब त्यहाँ छैन त, महात्म्य त हिजै सकिएको हो। त्यसकारण आज यहाँहरूका लागि सत्सङ्गको महिमा पहिला सुनाउँछु है। सत्सङ्ग भनेको के हो भन्ने कुरो पहिला कुरो बुझ्नु पर्यो है। म एकछिन सत्सङ्ग उच्चारण गर्छु। सङ्ग र साथ भनेको फरक हो। सङ्ग भनेको चाहिँ मनसँग जोडिएको हुन्छ, साथ चाहिँ कोसँग जोडिएको हुन्छ? तनसँग जोडिएको हुन्छ। दुईजना एकैचोटि आएको चाहिँ एकै साथ आएको हुन्छ होइन, सँगै आएको चाहिँ त्यो उता आउँदा साथ हुन्छ, त्यो चाहिँ त शरीरको सङ्गत चाहिँ। अनि मनको सङ्गत भने चाहिँ सबैजना एउटै उद्देश्यले आएको भएपछि त्यो चाहिँ के हुन्छ? सङ्ग हुन्छ। सम भनेको उस्तै तरिकाले ग भनेको गमन गर्ने क्या, हिँड्ने, एउटै कामको लागि हिँड्ने भनेको हजुरहरू सबैजना पुराण सुन्न आएको भन्नाले यहाँ चाहिँ सङ्घ हो। कुन सङ्घ भने सतसङ्ग, असल सङ्घ हो। सत्सङ्ग गऱ्यो भने पुराण सुन्यो भनेदेखि अब घाटा पर्दैन, बुझ्नु न। पुराण सुन्यो भने केही गर्यो भने कहिले घाटा पर्दैन क्या। कहिले अगाडि यो अलि अगाडिका कुरा थिए, अब कहिले उ भएको थियो भने घरमा दुईजना बुढाबुढीसँगै हुनुहुन्थ्यो है, सत्सङ्गमा कुरो कुरा बुढाबुढीसँगै हुनुहुन्थ्यो। बुढाबुढी चाहिँ कस्ता हुनुहुन्थ्यो भने श्रीमतीलाई चाहिँ बुढी आमालाई यसो पुराण सुन्नलाई रहर लाग्ने, जान मन लाग्ने, बुढालाई चाहिँ काहीँ हिँड्न नहुने। बुढी आमा सधैँभरि करकर करकर गरेर कराइरहनुहुन्थ्यो, ए बुढा अब त बुढेसकाल लागिसक्यो, यसो धर्म कर्म पनि गर्नु पर्दैन भनेर कराउँथ्यो बुढी आमा चाहिँ। बुढा चाहिँ तँलाई सधैँभरि घन्टो बजार खनाउँछ, कसैको नभए धर्म गर्ने फकिलो भनेर बुढा सातो बनाउँथे। यसो सत्सङ्ग कथा पुराणमा जाँदाखेरि श्रीमानलाई पति परमेश्वर मान्नुपर्छ भनेर त रोक्नु त मोती गर्दा त भन्थ्यो नि बुढी चाहिँ, मुक्ति छैन यो बुढाको भन्दा गाली गर्ने। दुईजना बुढाबुढीसँगै बसिराखेको थिए। एक दिनको कुरा हो, हेर्नु बुढा भए तपाईँ त कस्तो खालको मान्छे, तर यसो कहिलेकाहीँ त पुराण सुन्न जानु पर्दैन, आज देवी घाटतिर पुराण लगाउँदैछन्, त्यतातिर जानु न, म भोलि जाउँला, आज हजुरै जा सवारी हो भनिछन् क्या उसले बुढीले। यस देवीघाट जस्तो भन्न खोजे मात्रै हो फेरि मैले है, देवीघाटै भनेको है त, देवीघाट जस्तै ठाउँमा र त्यहाँ पुराण लाग्दैछ, जानुहोस् है। बुढीले करकर गरेका कारणले गर्दाखेरि बुढो खुरु खुरु गएछन्। गइसकेपछि मान्छे वरिपरि आएर त टकटकी बसेका थिए। त्यो कहिल्यै पनि नआउने मान्छे पुराण भनेर सुन्दाखेरि अरू पनि हिँड्दाखेरि पनि खिसी गर्ने मान्छे लुखुर लुखुर पुराण सुन्न आउँदाखेरि त आश्चर्य लागेको थियो भन्छ। अनि छेउमा एउटा मान्छेले बोल्ने खालको हुन्छ, सबैको एउटा स्वभाव हुँदैन। अनि उसले त त्यो त्यहाँ बसेको मान्छेले यो त आयो है आयो आयो है आयो भनेपछि उसको मनमा के लागेछ भनेदेखि सबैजना टुक्रो टुक्रो बसिछन्। अब आएपछि बसिहाल्नु परेछ भने हतनपत त्यो मान्छे बस्यो। बसेपछि के त बसो बसो, ए बस्नु नहुने रहेछ क्या र, अब त बसिहाल्ने छ भने बस्नु नहुने रहेछ क्या अरे, आउने बित्तिकै भनेर जुरुक्क उठ्छ, यो त उठ्यो है उठ्यो, ए उठ्नु पनि नहुने रहेछ, ए भगवान् भनेर रिसाले हिँडेछ, उखुरु उखुरु हिँड, यो त हिँडो है हिँडो भन्ने कुरो सिद्धिएको। कथा पुराण केही सुन्नु पाएको होइन, त्यही आयो भयो आयो बसो उठो गयो, त्यति चाँडो गरेर जानु। अब दिउँसै जाउँ भने घरमा बुढी करकर गरेर भन खानु दिन्छ यसले। अब जानु पर्यो बेलुकाखेर जानु पर्यो भने एउटा चौतारी आएछ, डङरङ लडेर घर घर गरेर बाघ घुरे चाहिँ गरेर सुत्यो। बग भनिरहेछ। अब त कुरो सिद्धियो भने जस्तो कुराकानी गरेर घरतिर लागेछन्। बेलुका घर गएपछि भात खाने बेला भएको थियो। बुढीले चाँडो भात पकाइदियो, यहाँ भोकले मरेर आँट्यो भने प्रसाद खाएर के खानु भन्नु, दिनभरि भोक बसेर दिदी प्रसाद भनेर श्रीमतीसँग झोक्यो। अब गाह्रै भएछ क्यारे, कहिले भोक उठ्नु बस्या बानी आफू भए खपिन्थ्यो भने जस्तो लाग्यो, चुप लाग्यो। अनि दिउँसो कथा सुन्न गएको होइन भने गएको नि, अनि के के कथा आए त भनेर सोधे, कै कथा आउनु नि, दिनभरि कथा सुनेर बसेँ, हिँड्ने बेला पण्डितले यो कि पुस्तक नढोकिकन जान मिल्दैन भने गएर पुस्तकमा ढोक्दाखेरि भए जति कथा त्यही किताबमा झरेछ, मैले घर ल्याउन केही सकिनँ। बुढो हे यस्तो कुरा नै गर्छन्, बुढो मान्छे भएर कस्तो छाड लागेको छ्या भन्नु बुढीले झर्किन्। झर्किसकेपछि बुढाबुढी खानपान गरे घर, अब दुईजना बुढाबुढी मात्रै भएको घर, चोटातिर गएर अब सुत्ने बेला भएको थियो। यो बुढाबुढी निदाइहाले भनेर उताबाट चोर आएछ अरे क्या, चोरलाई। अनि त्यहाँ बुढीको बोली चाहिँ अलिक जे पनि महिला मान्छे बोली सानो मसिने हुन्छ, केटा मान्छेको त अलिक धोतो स्वर भएको ठुल्ठुलै हुन्छ नि त नि। अनि बुढा बा तपाईँ कस्तो मान्छे है, झन् दिनभरि कथा सुन्न जानुभयो, आज बुढाले कथा सुन्नुहुन्छ भने आफू चाहिँ कति खुसी भएर बस्यो कि सबै खस्यो त्यो पण्डितको किताबमा भन्नु त कस्तो मान्छे, के सुन्नुभयो भन्नु न, के सुन्नु? म त यता लुकुर लुकुर गएको जाने बित्तिकै यो त आयो है आयो भने चोरले भन्ठाने चाहिँ आयो है आयो भने मलाई पनि क्या आयो चोरका मनमा त्यस्तो परेछ। अनि म त नि के गर्नुभयो त्यहाँबाट पछाडि म टुक्रोको बसेँ, अनि टुक्रो बस्दा के भन्यो भने यो त बसो है बसो भने बस्या पनि देखेँ क्या हो यिनले, चोर जुरुक्क उठेछ अरे। त्यहाँभन्दा पछाडि के भयो बुढा भनेर सोधे, यो त उठो है उठो भने उठ्या पनि पो देख्छ क्या हो त्यो। अनि त्यसभन्दा पछाडि त्यो चोर फर्केछ अरे, हिँडेछ अरे। अनि त्यहाँभन्दा पछि के भयो बुढा भने म हिँडेपछि हिँडो है हिँडो भनेपछि अब त्यो चोर उता हिँड्यो। त भन्नु खोजेको कुरा के हो भनेदेखि भगवान् नारायणले चार हात भएको शङ्ख चक्र अब गदा पद्म लिएर हाम्रो घर आएर घर कुर्दैन, के कुर्छ, हुँदैन। अब त्यो दिन पुराण सुन्न नगएको भए बुढाबुढी खाएर लुटुक्क निदाउँथे, चोरले सबै चोरेर हिँड्थे। अब चोरका मनमा के पर्यो भने ती बुढाबुढी रातभरि निदाउँदा रहेछन्, बस्या बसेका छन् गफ गरेर, आएको गएको बसेको उठेको सबै कुरो देख्दा छन्, त्यहाँ चाहिँ चोर्नु हुँदैन भनेर अरू सबै चोरलाई भनेछ अरे। त एक दिन नै श्रीमतीका करने पुराण सुन्न जाँदाखेरि त मान्छेलाई त्यस्तो हुन्छ भने साँच्चीकै रहरले गर्दाखेरि के हुँदैन र? अवश्य हुन्छ।
त्यसकारण सधैँभरि भजन सत्सङ्ग अब कथा कीर्तन गर्नुपर्छ, यसबाट हाम्रो कल्याण हुन्छ। एउटा कुरो सत्सङ्गको मैले महिमा बताएँ। अब म हजुरलाई के भन्छु भने हामी सबैका लागि एउटै ईश्वर हुनुहुन्छ। भगवान ईश्वर भनेको सबैको साक्षी भएर रहनु भएको छ। भगवान सबैको साक्षी भएर रहनु भएको छ। तिनी भगवान परमात्मा प्रभु हरिका श्री हरिका लागि हजुर हामी सबैजना अब राम भन्छौँ, उहाँका लागि हरि भन्छौँ, तिनी हरिको हामी भन्छौँ। सिसा पऱ्यो। पापी मन हरि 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 बोल, पापी मन हरि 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 बोल, हरि हरि बोलेर भित्री आँखा खोल, हरि हरि बोलेर भित्री आँखा। पापी मन हरि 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 बोल, पापी मन हरि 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 बोल, हरि हरि बोलेर भित्री आँखा, हरि हरि बोलेर भित्री आँखा। कोहीले भन्छन् राम राम, कोहीले भन्छन् श्यामा, कोहीले भन्छन् श्यामा, कोहीले भन्छन् राम
राम, कोहीले भन्छन् श्यामा, कोहीले भन्छन् श्यामा।
राम श्याम, जे भने नि भगवानकै नाम, भगवानकै नाम।
राम श्याम जे भने नि भगवानकै नाम, भगवानकै नाम।
पापी मन हरि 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 बोल,
पापी मन हरि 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 बोल,
हरि हरि बोलेर भित्री आँखा खोल।
हरि हरि बोलेर भित्री आँखा खोल।
कोहीले भन्थे राम राम, कोहीले भन्थे हरि, कोहीले भन्थे हरि, कोहीले भन्थे राम राम, कोहीले भन्थे
कोहीले भन्थे हरि,
हरि हरि भन्दा भन्दै जान्छौ पार पारी, जान्छन् पार पारी।
हरि हरि भन्दा भन्दै जान्छौ पार पारी, जान्छौ पार पारी।
पापी मन हरि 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 बोल,
पापी मन हरि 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 बोल,
हरि हरि बोलेर भित्री आँखा खोल।
मलाई हुँदैन बिर्सना, हुँदैन बिर्सना।
पापी मान हरि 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 बोल,
पापी मन हरि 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 बोल,
हरि हरि बोलेर भित्री आँखा,
हरि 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 बोलेर भित्री आँखा
हरि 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 बोलेर भित्री आँखा।
हरि हरि बोलेर भित्री आँखा, हरि हरि बोलेर भित्री आँखा, हरि हरि बोलेर भित्री आँखा, आज हरि हरि बोलेर भित्री आँखा, हरि हरि बोलेर भित्री आँखा, हरि हरि बोलेर भित्री आँखा।
पुराण पुरुषोत्तम भगवान की। यहाँ दान गर्ने दानवीर दाताको नाम अगाडि आइपुगेको छ। हरि गजुरेल धर्मपत्नी सावित्री गजुरेलज्यूबाट यस पुण्य कार्यका लागि विदुर नगरपालिका 5बाट रु 510 दान अर्पण भएको छ। कृपया यज्ञ मण्डपको अग्रभागमा आइदिनु होला। यसै गरी विदुर नगरपालिका वार्ड नम्बर 5 देवीघाट बस्ने माता कान्छी चित्रकार, छोरा जयराम चित्रकार, उहाँको विदेशमा रहनुभएका छोरीहरू प्रतिमा चित्रकार, जया चित्रकार, विजया चित्रकार सहित सम्पूर्ण परिवारजनको तर्फबाट गङ्गा आरती अक्षय कोषको स्थापनाका लागि रु 2201 दान अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली स्वागत गर्नुहोला। कृपया यज्ञ मण्डपको अग्रभागमा आइदिनु होला। यसै गरी बेलकोटगढी नगरपालिका 8बाट इन्द्रबहादुर पुडासैनीज्यूले यस पुण्य कार्यका लागि रु 3105 आफ्ना सम्पूर्ण पितृ पितामहहरूको सद्गतिको कामना, वैकुण्ठवासको कामना गर्दै, छोराहरूको कार्यको सफलताको कामना गर्दै उहाँले यो यज्ञको सफलताको कामना गर्दै दान गर्नुभएको छ। कृपया इन्द्रबहादुर पुडासैनीज्यू अगाडि आइदिनु होला। हरि गजुरेल, धर्मपत्नी सावित्री गजुरेल हुनुहुन्छ।
इन्द्रबहादुर।
कान्छी चित्रकार, यहाँको घर परिवारमा सुख शान्ति समृद्धि कामना गर्दछौँ। यहाँको दीर्घ।